नमस्कार, लेटेस्ट अपडेट युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। हामी यस च्यानल मार्फत विभिन्न समसामयिक, राजनीतिक, आर्थिक, मनोरञ्जनात्मक लगायत विषयमा जानकारी दिने गर्दछौँ। आज पनि तपाईहरूमा आज एकदमै नयाँ अनि फरक विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। आशा छ भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गरिदिनुहुनेछ। साथै तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। साथै नजिकै रहेको बेल आइकन थिचेर अल भन्ने अप्सनमा क्लिक गरिदिनुहोला। अधिकांश कोरोना भाइरस अर्थात् कोभिड-19 का संक्रमितमा केही तथा सामान्य लक्षण मात्र देखिन्छ। थोरै मानिसमा यसको गम्भीर लक्षण पनि देखिन्छ, तर यो लामो समयसम्म पनि जारी रहन्छ। उनीहरूलाई अत्याधिक थकान, निरन्तरको दुखाइ र श्वास प्रश्वासमा समस्या लामो समयसम्म पनि देखिन सक्छ। लामो समयसम्म यस्ता लक्षण देखिने अवस्थालाई लङ कोभिड भनिन्छ। यो प्रभावको कारण सामान्य अवस्थामा फर्किँदा पनि मानिसहरू प्रभावित बन्न सक्छन्। अहिलेसम्म महामारीबाट कसरी मानिसहरूलाई बचाउने भन्नेमा धेरैको ध्यान गएको छ, तर कोरोना संक्रमितहरूलाई देखिन सक्ने दीर्घकालीन असरको विषयमा चासो दिइएको छैन। यस्तोमा किन कोभिडको असर लामो समयसम्म रहन्छ वा सबै मानिस किन पूर्ण रूपमा निको हुन सक्दैन भन्ने चासो बढेको छ र यसले धेरैमा आशंका पनि उब्जाएको छ। अहिलेसम्म चिकित्सकीय भाषामा लङ कोभिडको परिभाषा छैन, साथै यसलाई परिभाषित गर्ने लक्षणहरूको सूची पनि बनेको छैन। त्यसैले लङ कोभिड देखिएका दुई मानिसहरूको अनुभव पनि फरक फरक हुन सक्छ। धेरैको साझा लक्षण भने अत्यधिक थकान हुनु हो। अन्य लक्षणहरूमा श्वास प्रश्वास समस्या, खोकी, जोर्नी दुख्ने, जिउ दुख्ने, सुन्ने, देख्ने, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी हुने, मुटु, फोक्सो र मृगौलामा समस्या देखिने जस्ता लक्षण रहेका छन्। यसका साथै डिप्रेसन, रिसाउने र राम्रोसँग सोच्न नसक्ने जस्ता समस्याहरू पनि देखिएको केहीले बताएका छन्। यस किसिमका लक्षण देखिएसँगै मानिसको जीवनशैलीमा ठूलो असर पर्न सक्छ। यति धेरै थकान मैले अहिलेसम्म पनि कहिल्यै पनि अनुभव गरेको थिएन, लङ कोभिडको समस्या भएकी एक महिला जेड ग्रे क्रिस्टीले बताइन्। लङ कोभिडको समस्या आइसियुमा पुगेर फर्किएका संक्रमितलाई मात्र नभई तुलनात्मक रूपमा सामान्य किसिमको लक्षण देखिएका मानिसलाई पनि हुन सक्छ। लङ कोभिड हुन्छ भन्नेमा अब हामीलाई कुनै शङ्का छैन, एक्जेटर युनिभर्सिटीका प्राध्यापक डेभिड स्ट्रेन भन्छन्। उनले आफ्नो क्लिनिकमा लङ कोभिडको समस्या भएका बिरामीहरूको उपचार गराइरहेका छन्। रोमको सबैभन्दा ठूलो अस्पतालमा 143 जना फलोअपका लागि आउने कोरोनाबाट निको भएका मानिसहरूमा गरिएको अध्ययनको क्रममा 87% मानिसलाई करिब 2 महिनासम्म कम्तीमा एउटा लक्षण लङ कोभिड भएको थियो, जसमध्ये आधाभन्दा धेरैलाई अझै पनि थकानको समस्या थियो। यद्यपि यस किसिमको अध्ययन केही अल्पसंख्यक समूहमा मात्र गरिएको थियो। बेलायतमा 40 लाखभन्दा धेरैले प्रयोग गर्ने कोभिड सिम्टम ट्र्याकर एपका अनुसार 12% मानिसमा 30 दिनपछि पनि कोरोनाको लक्षण जारी रहने गरेको छ। प्रकाशित हुन बाँकी पछिल्लो तथ्याङ्कले भने 50 जना मध्ये एकजनालाई 90 दिनसम्म पनि लङ कोभिडको लक्षण देखिएको छ। कोरोना संक्रमणबाट गम्भीर बिरामी भएकामा मात्रै लङ कोभिडको समस्या देखिन्छ भन्ने कुराको पुष्टि पछिल्लो तथ्याङ्कले गर्दैन। डब्लिनमा गरिएको एक अध्ययनको क्रममा संक्रमित भएको 10 सातापछि पनि संक्रमितमा थकानको समस्या देखिएको थियो। एक तिहाई मानिसहरू अझै काममा फर्किन सकेका थिएनन्। महत्त्वपूर्ण कुरा के भने अहिलेसम्म डाक्टरहरूले कोरोनाको गम्भीर लक्षण देख्नु र थकानको बीचमा कुनै सम्बन्ध पत्ता लगाउन सकेका छैनन्। यद्यपि अत्यधिक थकान हुनु लङ कोभिडको केवल एउटा लक्षण हो। लिस्टर युनिभर्सिटीका प्राध्यापक क्रिस ब्राइटलिङ निमोनिया देखिएका मानिसहरूको फोक्सोमा समस्या हुने हुनाले उनीहरूलाई धेरै समस्या हुने बताउँछन्। अहिलेसम्म यसको कुनै स्पष्ट परिभाषा छैन, तर यसका सम्भावना धेरै छन्। कोरोना भाइरस हाम्रो शरीरको अधिकांश भागमा सकिएको तर कुनै स्थानमा बाँकी भएको अवस्थामा पनि यस्तो समस्या देखिन सक्छ। यदि लामो समयसम्म पनि पखालाको समस्या देखिए पेटमा भाइरस बाँकी छ भन्ने बुझ्न सकिन्छ भने बास्ना थाहा नपाउने समस्या छ भने भाइरस स्नायु तन्तुमा बाँकी हुन सक्छ भनेर बुझ्नुपर्छ।
त्यसैले जे समस्या हो सोही अङ्ग सम्बन्धी समस्या देखिने किङ्स कलेज लन्डनका प्राध्यापक टिम स्पेक्टर बताउँछन्। केही मानिसहरू भने कोरोना संक्रमित लागेपछि मानिसको प्रतिरक्षा प्रणाली नै सामान्य अवस्थामा नआउने भएकाले मानिसको स्वास्थ्य अवस्था कमजोर हुने बताउँछन्। कोरोनाले मानिसको कुनै अङ्गले गरिरहेको काममा पनि अवरोध सिर्जना गर्न सक्छ। यसअघि सार्स र मार्सको संक्रमण भएका मानिसहरूको फोक्सोमा पनि लामो समयसम्म समस्या देखिएको थियो। यद्यपि कोभिडले भने मानिसको मेटाबोलिक प्रणालीमा नै असर पार्न सक्ने देखिएको छ। धेरै मानिसहरूले संक्रमणपछि आफ्नो शरीरमा सुगरको मात्रालाई नियन्त्रणमा राख्न नसकेको बताएका छन्। साथै अहिले दिमागमा पनि कोरोनाको असर पर्ने सङ्केत पाइएको छ, तर यस विषयमा अध्ययन भइरहेको छ। यद्यपि लङ कोभिडको वास्तविक कारण पत्ता नलाग्दासम्म यसको उपचार कसरी गर्ने भन्ने पत्ता लगाउन सकिँदैन। समयसँगै लङ कोभिड भएका मानिसको संख्या पनि घट्दो क्रममा देखिएको छ। यसको अर्थ निश्चित समयपछि यो समस्या हराउँछ भन्ने हो। तर कोभिड-19 आएको लामो समय नभएकाले दीर्घकालीन अनुमान गर्न कठिन हुने विशेषज्ञहरू बताउँछन्। यद्यपि अहिले निको भएका मानिसहरूलाई पनि जीवनकालभर कोरोनासँग सम्बन्धित कुनै पनि समस्या देखिन सक्ने प्राध्यापक ब्राइटलिङ बताउँछन्। तपाईलाई आजको यो हाम्रो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै तपाईले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि म यहाँहरू सबैलाई हृदयदेखि नै आग्रह गर्न चाहन्छु, हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिचेर अल भन्ने अप्सनमा क्लिक गर्न नबिर्सिनुहोला।